नमस्कार सम्पूर्णलाई, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु। डे 68 रहेको छ र आजको टपिक रहेको छ "The final word of encouragement for challenge" भनिएको छ। यो तपाईँहरूलाई थाहा नै छ, हामीले चाहिँ यो 90 डेजको रिल च्यालेन्ज 8 डेज भइसकेको छ। त्यही भएर चाहिँ यो च्यालेन्जको बारेमा चाहिँ के हो भनेर भन्न म आज गइरहेको छु। यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ हामीलाई विभिन्न प्रकारको हाम्रो च्यालेन्जहरू हामी एक्सेप्ट गरेर त्यसलाई चाहिँ होइन पुरा गर्ने गर्दछौँ, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ कम्फर्ट जोनबाट बाहिर निस्केर आफूले चाहिँ होइन आफ्नो पर्सनल डेभलपमेन्ट गर्न सकिन्छ र यस्तो बेला बेलामा भइराख्ने च्यालेन्जहरूमा भाग लिएर हामीले धेरै कुराहरू सिक्न सकिन्छ। र यो बिजनेसमा चाहिँ हामी धेरै सोसियल मिडियाहरूमा चाहिँ कसरी चाहिँ होइन एडभर्टाइजिङ गरेर कमाउन सकिन्छ भन्ने कुराहरू हामी सिकाउँदछौँ भने, त्यही भएर चाहिँ हामीले हरेक कुराहरू, हरेक च्यालेन्जहरू चाहिँ हामीले चाहिँ सफलतापूर्वक पुरा गर्नुपर्छ र जुनै पनि च्यालेन्ज, जिन्दगीमा आएको च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। हामीले एक्सेप्ट गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीले चाहिँ लाइफमा अगाडि बढ्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो सामुन्ने आएका हरेक होइन अपर्च्युनिटीहरूलाई ग्र्याब गरेर च्यालेन्जेसहरूलाई चाहिँ पार गर्दै अगाडि बढ्न सकियो भने चाहिँ हामीले चाहिँ आफ्नो जीवनलाई एकदमै राम्ररी बिताउन सक्नेछौँ। त्यसको साथसाथै चाहिँ हाम्रो आफ्नो परिवार, आफ्नो होइन छरछिमेक, होइन समाजलाई पनि हामीले केही दिएर जान सक्दछौँ। त्यही भएर चाहिँ हरेक कुराहरूमा, हरेक नयाँ एक्सपेरिमेन्टहरूमा चाहिँ तपाईँहरूले चाहिँ आफूलाई होइन च्यालेन्ज लिएर चाहिँ अगाडि बढ्नुहोला। जस्तै यो अनलाइन डिजिटल बिजनेसमा पनि तपाईँहरूलाई यो नयाँ के हो बिजनेस भन्ने कुरा थाहा नहुन सक्छ र यो बिजनेस बारेमा राम्ररी बुझ्नुहोला र यसमा आउनुहोला र आफ्नो लाइफ चेन्ज गर्नुहोला होइन। हामीले यो बिजनेसको अपर्च्युनिटीहरू धेरैचोटि आएर सेयर गरिसकेको छौँ होइन। अनि यो बिजनेसको अपर्च्युनिटीहरू साँच्ची नै छ कि छैन भन्ने कुराहरू पनि तपाईँले यसभित्र आएर हेर्न सक्नुहुनेछ। यो बिजनेस तपाईँहरूले चाहिँ सित्तैमा बुझ्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरू भित्र आउने हो, होइन भने तपाईँले यो बिजनेस गर्नैपर्छ भन्ने छैन होइन। अनि हामीले चाहिँ यो बिजनेसलाई राम्ररी रन गरिरहेको छौँ र राम्ररी इन्कम गरिरहेको छौँ, सिक्ने कुराहरू पनि सिक्दैछौँ। त्यही भएर चाहिँ म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले चाहिँ सिङ्गल इन्कममा डिपेन्ड हुनुहुन्छ भने चाहिँ होइन तपाईँहरूले चाहिँ अब इन्कम सोर्सको, एक्स्ट्रा इन्कम सोर्सहरू खोज्नुपर्ने हुन्छ। सेकेन्ड अफ इन्कम स्ट्रिमहरू तपाईँले गर्नुपर्ने हुन्छ, किनभने एउटै इन्कम सोर्समा तपाईँ भर परेर बस्नुभयो भने भोलि पर्सि जे पनि हुनसक्छ, तपाईँलाई फाइनेन्सियल कन्डिसनमा प्रब्लम हुनसक्छ। त्यसबाट बच्नको लागि पनि सेकेन्ड अफ इन्कम स्ट्रिम तपाईँले गर्नुपर्छ र यसको लागि चाहिँ तपाईँले यो डिजिटल बिजनेस राइट प्लेटफर्म हुनसक्छ भन्दै आजको यो रिलबाट बिदा लिन्छौँ। नमस्ते, thank you.